हेलो गाइस, सो आज चाहिँ हेर्नु सक्नुहुनेछ मसँग छ यहाँ किडनी, यो चाहिँ लाङ्साको है। अनि यो चाहिँ म आज लन्चमा पकाउनु आँटेको। अब तपाईँहरूलाई थाहा नै छ दोकान बन्द छ अहिले, त्यही भएर चाहिँ म घरमै छु है। अनि जो जसले खानु भएको छैन तपाईँहरूलाई म देखाउँछु कसरी पकाउँछ पनि, खानु भएकोहरूले त थाहै हुन्छ है। यो चाहिँ नि चिकनको कर्ची मर्ची हुन्छ नि झाँते, त्यस्तै हुन्छ, कुरुम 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 कस्तो मिठो हुन्छ कि। यस्तोहरू खानु भन्छ नि त, दामी राम्रो हो नि त हो। त्यही भएर चाहिँ यो चाहिँ टक्क काट्नुपर्छ हो, त्यस्तै हुन्छ, कुरुम कुरुम हुन्छ हो। काटीवरी चाहिँ धुन्छु म चाहिँ, पहिल्यै धुन्दिनँ किनभने काट्दा पनि फेरि मैलै हुन्छ नि त। त्यस्तो काट्नुपर्ने हुन्छ। दिन यति दामी वेदर भइरहेको छ, घाम लागेर विन्टर जस्तो फिल पनि भएको छैन यसपालि चाहिँ। दोकानमा बस्दा मात्रै जाडो हुन्छ, दोकानमा चाहिँ घाम नआएर, तर चाहिँ गरमै हुन्छ क्या। सो टक्क काटिदिनु पर्ने हुन्छ गाइस। जुत्ता पनि धुनुपर्छ मेरो। पिस चाहिँ तपाईँहरूको स्टाइलले काट्दा पनि भइहाल्यो। चाहिँ ठिकै ठिकै काट्छु। हरियो खोर्सानी छ आमा? हरियो खोर्सानी छ है, लाम्चे कि छैन पो। काटेर भेट्छु। सो मैले यहाँ काटिसकेँ हो। यहाँ हालेर चाहिँ यसलाई मजाले वास गरेर चाहिँ पकाउनु पर्ने हुन्छ। मासुै पकाएको जस्तै स्टाइलले पकाउँदा पनि हुन्छ है। सो यहाँ मैले काटेको छु प्याज एन्ड टमाटर काट्नुपर्छ। यहाँ अब तेल हाल्नुपर्ने हुन्छ। सो यहाँ मेरो प्याज अनि खोर्सानी खारिँदैछ। अनि यहाँ मेरो छ कोकोनट ओइल, अब हेयर ओइल गरेर वास गर्नुपर्ने हुन्छ हेयर पनि हो। सो यहाँ मैले हालेँ नुन, हर्दी, तिखालाल है। अनि एकछिनमा चाहिँ यहाँ टमाटो काटेको छु, त्यो हाल्छु। सिम्पल छ है, यसरी बनाउनुपर्छ, दामी हुन्छ हो। यहाँ मेरो हेयर ओइल गर्ने ओइल पनि गरम भयो।